दर्शकवृन्द, च्यानल राप्ती दर्पण टेलिभिजनको आफ्नै प्रस्तुति कार्यक्रम स्थानीय स्तरको जनप्रतिनिधिसँगको संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म मेगमन बुढाको। आज मैले संवाद गर्ने प्रयास गरेको छु राजपुर गाउँपालिका वार्ड नम्बर 1 मा 1 का अध्यक्ष श्री विष्णु बुढाज्यूसँग। विष्णु बुढाज्यूसँगको संवादलाई अगाडि बढाउन चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
विष्णु बुढाजी, यो 1 नम्बर वाडा कार्यालयको वाडा अध्यक्ष भएर आइसकेपछि यहाँले पहिलो के चाहिँ कस्तो महसुस गर्नुभयो?
पुनः फेरि धन्यवाद पत्रकार मित्रज्यू। सर्वप्रथम त राप्ती दर्पण च्यानल जुन तपाईँको यो वार्ड नम्बर 1 मा आएर यो जस्तो यो एउटा मिडियामा सबैलाई एउटा देखिने गरी सुन्ने गरी जुन कार्यक्रम तपाईँहरूले सञ्चालन गर्नुभएको छ, यसमा म धेरै खुसी छु र आगामी दिनहरूमा पनि यहाँहरूले हाम्रा वार्डहरूमा आएर योभन्दा अझ राम्रो कार्यक्रम गर्नुहुनेछ भन्ने आशा लिएको छु। र तपाईँको प्रश्न म के भन्न चाहन्छु भने हामी जनप्रतिनिधि भएर आए पश्चात यस वाडामा हामीहरूले जुन चुनावमा जाँदै गर्दा र हामीले भोट माग्न प्रत्येक घर दैलो कार्यक्रम गर्दाखेरि हामीले जुन आश्वासन दिएका थियौँ र त्यसै तदनुसार चाहिँ हामीले काम गर्नेछौँ भनेर हामी अगाडि आएका थियौँ। र जनप्रतिनिधि भइसकेपछि हाम्रो नयाँ अभ्यास र नयाँ एउटा हामी सबै एउटा नयाँ अभ्यासमा होमिएको अथवा हामी अहिले जनप्रतिनिधि भएर आए पश्चात यहाँ चाहिँ एउटा खुसी एउटा अनुभव गरेका छौँ।
एउटा यो स्थानीय स्तरको चाहिँ जिम्मेवारी यहाँले वहन गर्नुभएको छ यतिखेर होइन, विकासको बाटो चाहिँ खुलेको छ, यहाँले विकास गर्ने जुन अवसर पनि पाउनुभयो, यहाँको जनताले यहाँलाई अमूल्य मत दिएर पनि यहाँलाई विजय गराउनु भएको छ। अबको दिनहरूमा के रहन्छ जनतालाई हजुरको तर्फबाट कोसेली?
अब हाम्रो विकास गर्ने, हामी विकास गर्नको निम्ति नै हामी चाहिँ प्रतिनिधि भएर आएको हो र विकासका निम्ति हाम्रो हामी खटेर लागिरहेका छौँ र लागिपरेका छौँ। र अहिले पनि हेर्नुहुन्छ भने हाम्रो वार्ड नम्बर 1 मा जुन हिजोको अवस्था, बाटोहरूको साह्रै समस्या, त्यसै गरेर कुलोहरूको समस्या, कुलोहरू अलिकति तपाईँको राम्रो नभएर अनि बाँधहरू एउटा कच्ची बाँध भएकाले त्यहाँ तपाईँको ढुङ्गा र माटो अनि तपाईँको यो जङ्गल के रुखहरूको त्यो हाँगा भाँचेर अनि माटो हालेर अनि त्यसरी पनि चलाएको अवस्थामा अनि बाढी आयो भने सबै बगाएर लगिरहेको अवस्थामा हामी चाहिँ अहिले गुरुङ खोलाको दुई ठाउँमा हामी बाँध चाहिँ बनाउन सफल भयौँ। त्यसै गरी माररीमा पनि हाम्रो चाहिँ अहिले सुरुवात छ र अरू तपाईँको गुरुङ खोलादेखि कटबेरुवाको बिचमा हाम्रो हेर्नुहुन्छ भने पहिला गाडीहरू आवत जावत गर्ने क्रममा मोटरसाइकलहरू हामी क्रस गर्ने ठाउँ पनि थिएन, बाटो थिएन। अहिले हाम्रो चाहिँ त्यो चाहिँ हामीलाई सहज भएको छ र अब गाडीहरू तपाईँको आवत जावत गर्ने र अब त्यो चाहिँ समस्या अथवा एउटा गाडी आउँदाखेरि अर्को गाडीले सर्लक्कै यता साइड काट्नुपर्ने अथवा खुला ठाउँ हेरेर गाडी रोक्नुपर्ने अवस्था अहिले त्यहाँ रहेको छैन। र मारेली खोलादेखि रसरी जुन गोरेटो बाटो मात्रै थियो त्यसलाई हामीले अहिले चाहिँ एउटा गाडी चल्न सक्ने अथवा ट्र्याक्टरहरू आवत जावत गर्न सक्ने हामीले चाहिँ त्यो बाटो बनाएका छौँ।
अब यहाँले चाहिँ धेरै होइन, अब झनै 20 वर्ष पछाडि मात्रै हाम्रो स्थानीय तहको चुनाव भएको छ र स्थानीय तहको चुनावमा पनि यहाँहरूले चाहिँ एउटा विजय हासिल गरिसकेपछि एउटा जनप्रतिनिधि भएर यो वाडामा आइसकेपछि होइन, हामी विभिन्न वाडाहरूमा वाडावासीहरूबाट गुनासो सुन्ने गर्छौँ कि यस वाडा यस गाउँपालिकाले हाम्रो लागि भनेर एउटा लक्षित वर्गको लागि भनेर पनि केही बजेटहरू छुटाउन सकेन, अलिकति सबैलाई समेटेर नछुटाएको भन्ने स्थिति छ। यहाँको यो 1 नम्बर वाडामा यहाँले चाहिँ बाटो अनि कुलो लगायत यीलाई मात्रै ग्राह्यता दिनुभएको छ, अन्य शिक्षाहरूको कुराहरू पनि क्षेत्र छन् होइन, हरेक कुराहरू पनि छन्, यसलाई कसरी चाहिँ यहाँहरूले बजेट विनियोजन गर्नुभएको छ?
हजुर, निश्चय पनि तपाईँको हामीले बाटो र कुलोलाई मात्रै होइन, शिक्षामा हेर्नुहुन्छ भने हाम्रो अहिले तपाईँको गुरुङ मारारी रसरी पटौली, त्यसपछि गएर सुपौली नाखा अनि कटबेरुवामा हामी सबै ठाउँ हामीले चाहिँ बजेट विनियोजित गरेका छौँ। अब केही चाहिँ सम्पन्न भइसकेको अवस्था छ भने केही स्कुलहरूमा अब सम्पन्न हुने क्रममा छ। र अब यो जुन लक्षित वर्गको भन्नुभयो, यो चाहिँ कार्य यो चाहिँ के भयो भने हामी पनि सबै नयाँ अभ्यास, अब यो गणतन्त्र तपाईँको एउटा आइसकेपछि तपाईँको हामी नयाँ अभ्यास भएकाले यो लक्षित वर्ग कार्यक्रमहरू पनि हाम्रो अब त्यति हामीलाई अब थाहा भएन र यी कुरा कार्यक्रमहरू गाउँपालिकाबाट समेटिएको जस्तो मलाई लाग्दैन।
हजुर।
र अब आउँदो दिनमा कसरी हुन्छ, अब यी लक्षित वर्ग कार्यक्रमहरू निश्चय पनि समेटिँदै जानेछन् भन्ने मलाई आशा लिएको छु मैले।
अब धेरैजसो यहाँ वृद्ध भत्ताहरूको कुराहरू पनि छन्, भत्ताहरू चाहिँ अलिकति यहाँहरूले चाहिँ त्यसलाई पनि कसरी हेर्नु भएको छ? त्यसै पनि अनि तपाईँको चाहिँ बिजुली बत्तीहरूका समस्या पनि त्यत्तिकै देखिन्छन् होइन, प्रत्येक अब अहिले गाउँहरूमा नभएको सायद मलाई लाग्छ रसरी खोला पनि यहाँहरूकै वाडामा पर्छ भनेपछि अब त्यतातिर पनि अब बिजुली बत्तीहरूको पनि समस्या देखिन्छ, त्यहाँका जनगुनासोहरू पनि अलिअलि आउने गरेका छन्। तर अन्य वाडाहरूको तुलनामा यहाँहरूको वाडाले राम्रो कार्य गरेको पनि हामीले चाहिँ त्यो मूल्याङ्कन भएको पनि त्यो पाएका छौँ स्रोतहरूबाट। तर अहिलेको अवस्थामा हामीले यो बुझ्नुपर्दा यो वाडाबाट अब चाहिँ यहाँहरूले बजेटहरू जुन विनियोजन गर्नुभएको थियो, जुन योजनाहरू पारेर त्यहाँनिर योजना सञ्चालन गरिरहनु भएको थियो, त्यो योजना के छ? यो वर्षलाई भनेर छुट्याएको योजनाहरू फ्रिज भएर जाने त्यस्तो सम्भावना छ कि छैन यहाँहरूको?
हजुर, अब हाम्रो 1 नम्बर वाडाको भन्नुहुन्छ भने हाम्रो फ्रिज भएर जाने अवस्था छैन। हाम्रो सबै योजनाहरू हाम्रो अब अन्तिम अन्तिम चरणमा पुगिसकेका छन्। र जुन बिजुलीको कुरा उठाउनुभयो, बिजुलीको लागि हामीले नाखा क्षेत्रमा त अहिले हाम्रो तत्काल थोरै बजेटले नभ्याउने भएकाले, अपुग भएकाले हामीले अहिले त्यहाँ चाहिँ हामीले एउटा त्यहाँ सोच बनाएनौँ हामी। अब यसलाई हामी केन्द्रबाट हुन्छ कि जिल्लाबाट अथवा प्रदेशबाट हुन्छ, हामीले त्यहाँदेखि पहल गरेर त्यो बिजुली चाहिँ जुन नाखा बस्तीहरूमा जुन अँध्यारोमा दियालो बालेर बसिराख्नु भएको छ, उहाँहरूलाई हामीले माथिबाटै चाहिँ धेरै धेरै रकम चाहिने भएकाले माथिबाटै पहल गरेर हामीले चाहिँ त्यहाँ एउटा बिजुली पुर्याउने हामीले लक्ष्य राखेका छौँ।
त्यो लक्ष्य पनि राख्नु भएको छ, सोच बनाउनु भएको छ।
र हाम्रो सभासदज्यूहरूसँग पनि हाम्रो टेलिफोन मार्फत कुराकानी भइराखेको छ र उहाँहरूले पनि एउटा प्रोसेसमा छ भनिराख्नु भएको छ। र रसरीको कुरा गर्नुहुन्छ भने विद्युत लगभग लगभग त्यहाँ नपुगेको अवस्था र हामीले के सोच बनायौँ भने अब रसरीमा हामीले विद्युत पुर्याउनै पर्छ र भनेर हामीले चाहिँ 15 लाख रुपियाँ अब हाम्रो यो प्रथम गाउँसभाबाट 15 लाख रुपियाँ हामीले विद्युतमा छुट्याएका छौँ, जो उहाँहरूले सम्झौता पनि सायद गरिसक्नुभयो होला र अब यो तत्काल यो काम सुरु हुने क्रममा छ। त्यसै गरी वृद्ध भत्ताको जुन प्रश्न उठाउनुभयो, वृद्ध भत्ता के छ भने एउटा हिजो जुन गाविस हुँदाखेरि जुन घर घरमा ती वृद्ध आमा बुवाहरू र विधवा महिलाहरूलाई सहज तरिकाले एउटा उहाँहरूले घरमा गएर पनि बुझ्नुहुन्थ्यो र नजिकमा पाइक पर्ने ठाउँमा पनि आएर बुझ्नुहुन्थ्यो। त्यतिखेरको र अहिलेको अवस्था हेर्दाखेरि चाहिँ उतिखेरकै सजिलो थियो भन्ने उहाँहरूबाटै उहाँहरूकै आवाज छ। र अहिले के भयो भने एउटा भत्ता बुझ्न जाने क्रममा पनि खाता खोलेर आउनुहुन्छ अनि त्यो कतिपयहरूको चाहिँ खातामा पैसा नभएको अनि फर्केर आउने। हामीले हिजो अस्ति मात्रै पनि दुईजना जतिलाई हामीले सिफारिस गरेका छौँ र अझै पनि अरू पनि कोही हुनुहुन्छ भने आउनुभयो भने हामीले गाउँपालिकालाई हामी सिफारिस गरेर पठाइराखेका छौँ।
यसरी चाहिँ तपाईँहरूले चाहिँ अहिलेको अवस्थामा यो 1 नम्बर वाडालाई मिलाएर अगाडि बढाइरहनु भएको छ। ल अब हामी चाहिँ धेरै यहाँ अलिकति समस्याहरू छन् नि अहिले, हुन त पहिलोपटक यहाँहरू चाहिँ यो वाडाको जिम्मेवारी लिनु भएको छ, तर पनि यहाँहरूको के छ योजनाहरू आउँदो दिनहरूमा यहाँका युवाहरू स्वरोजगारी होइन, बेरोजगारी युवाहरूलाई अलिकति स्वरोजगारी बनाउने तर्फतिर पनि कस्तो सोच बनाउनु भएको छ? अलिकति गुणस्तरीय शिक्षाहरू भएन सरकारी विद्यालयहरूमा भन्ने कुरा भएको छ, यिनीहरूमा पनि यहाँको कस्तो पहल छ अहिलेको अवस्थामा?
यो निश्चय पनि एउटा राजपुर गाउँपालिकाको वार्ड नम्बर 1 को मात्रै समस्या नभएर समग्र देशको समस्या हो।
हजुर।
युवाहरू अहिले तपाईँको नेपालमा अथवा यहाँ हाम्रो जागिर नपाएर अथवा रोजगार नपाएर लाखौँ खर्चेर विदेश गएर एउटा विदेशी मरुभूमिमा तपाईँको तन्तलापुर घाममा पसिना बगाइरहेको अवस्था छ। मलाई के लाग्छ भने अब जुन तपाईँको बलियो सरकार बनेको छ र सरकारले एउटा निश्चय पनि युवाहरूको निम्ति कुनै न कुनै कार्यक्रम ल्याउनेछ र युवाहरूले यहीँ रोजगार सिर्जना हुनेछ र सिर्जनाको अवसर हुनेछ भन्ने मलाई आशा लिएको छु।
त्यो चाहिँ अब यहाँहरूले हुन त मैले यो प्रश्नहरू धेरै ठाउँमा उठाउँदै आएको छु होइन, धेरै वार्डहरूमा उठाइरहेको छु कि प्रत्येक वार्डहरूमा सकेसम्म जुन समस्याहरू छ यो समस्याहरूलाई अब समाधान गर्नुपर्छ, तपाईँ हामी जुटेर लाग्नुपर्छ भनेर। यहाँले अहिलेको अवस्थामा यो 1 नम्बर वाडाकै जस्तो कि हुन्छ नि, अब हजुरले नै सुरुवात गरिदिनु भयो भने अरू अरू वाडाका पनि एउटा पाठ सिक्ने क्रम जारी रहन्छ भनेर चाहिँ मैले यो प्रश्न यहाँलाई उठान गरेको थिएँ। हामी के पनि कुरा गरौँ भन्दाखेरि यहाँ कृषि धेरै कृषियोग्य पनि हो यो हाम्रो लगभग जमिन हो, कृषियोग्य जमिनहरू छन्।
जमिन हो।
यहाँका जमिनहरूलाई के कसरी चाहिँ अब लगभग कृषक दाजुभाइहरूलाई ती उहाँहरूको लागि अलिक जनचेतनामूलक तालिमहरूको पनि व्यवस्था यहाँहरूले गर्नुभएको छ कि नै?
अब यो कृषि भनेर हेर्ने हाम्रो राजपुर गाउँपालिकामा हाम्रो कृषि शाखा छ। कृषि शाखाबाटै अब यी तालिमहरू भइरहेको अवस्था छ।
त्यो
अब हामी चाहिँ उहाँहरूले तपाईँहरूले सहभागी अब 5-7 जना 10 जना अब जति उहाँहरूले चाहिँ भन्नुहुन्छ त्यसको आधारमा हामीले चाहिँ यहाँ छनौट गरेर पठाइराखेका छौँ र पठाएर तालिम गरेर पनि फर्किनु भएको छ।
अहिले चाहिँ यहाँहरूले आफ्नो तर्फबाट वडाबाट जति सक्दो पहल चाहिँ गरिरहनु भएको छ होइन?
हजुर, हाम्रो तर्फबाट हामीले गर्नुपर्ने समग्रमा गर्नुपर्ने हाम्रा कामहरू हामीले कति पनि कन्जुस नगरिकन हामीले चाहिँ आफ्नो तर्फबाट हामी लागि परेका छौँ र लागिरहेका छौँ।
र अहिले हामी धेरै वार्डहरूमा देख्छौँ होइन, अब सरकारले तोकेरै नपठाएका सचिवहरू भिन्न, अब त्यही पनि अलिकति काम चलाऊ भनेर एक दुईजना सचिवहरू खटाएको अवस्था प्रत्येक गाउँपालिकामा। र त्यो गाउँपालिकाबाट यहाँहरूको वाडा समेतमा अहिलेको अवस्थामा सचिव सायद के कतिको उपस्थिति रहन्छ, दुई तिनवटा कार्यालय एउटै सचिवले सम्हालिरहेको अवस्था यहाँहरूको कति सहज त्यो छ कि छैन?
निश्चय पनि अब 7वटा वाडा भएकाले हाम्रो राजपुर गाउँपालिकामा 7वटा सचिव हुनुपर्ने, हामीलाई पनि चाहिँ कर्मचारी नपुगेको महसुस भइराखेको छ र हामीले गाउँपालिकामा पनि हामीले आवाज उठाइराखेका छौँ कि हाम्रो चाहिँ कर्मचारीको अभावले गर्दाखेरि हाम्रा कामहरूमा समस्या भएका छन् भनेकै छौँ हामीहरू पनि। त यो भएकाले के हो भने समस्या हुँदाहुँदै पनि अब उहाँहरूले पनि गाउँपालिकाले पनि माथि नै माग गर्ने, माथि नै पहल गर्ने हो। त यो चाहिँ राज्यबाट के माथिबाट नै अब यो कर्मचारी मिलान हुनुपर्ने हो र अब हामी पनि आशा गरेर बसिराखेका छौँ कि छिटोभन्दा छिटो कर्मचारीहरू स्थानीय तहमा आइदिएपछि कामकाजहरू द्रुत गतिमा र एउटा छिटो छरितो हाम्रो सहज, अझ आजको भन्दा पनि अझ सहज तरिकाले हामीले चाहिँ कामहरू अगाडि बढाउने थियौँ कि भन्ने लाग्छ मलाई।
अब सचिवहरूको भिन्न भावनाले यहाँको धेरै ठाउँहरूमा हामी जनगुनासो पनि देख्ने गरेका छौँ। हाम्रो चाहिँ समयमा काम त्यो भइरहेको छैन, हामीले सोचे जस्तो त्यो भएन। स्थानीय तहको स्थानीय सरकार भन्ने अहिलेसम्म हामी यो यत्तिका दिनहरूमा आउँदासम्म पनि हामी अलिकति सहज त्यो मानिनौँ, के हो कसो भनेर अलिकति जनगुनासोहरू पनि आउने गर्छन्। तर वास्तवमा यो प्रदेश सरकारले नै पठाउनु पर्ने हो या केन्द्रबाट पठाउनु पर्ने के हो, कस्तो अध्यक्षज्यू अलिकति कसरी बुझिरहनु भएको छ यहाँहरूले? बुझ्नु सायद यो पहल चाहिँ जारी छ होला यहाँहरूको।
हजुर, यो के हो भने अब यो स्थानीय तहमा अथवा प्रदेशमा कर्मचारी पठाउने भनेको केन्द्रबाटै अथवा स्थानीय विकास मन्त्रालय त्यहाँबाटै हुनुपर्ने हो। त के हो भने अब माथिबाटै अब यो तपाईँको कर्मचारी नपठाएको अवस्थाले साह्रै गाह्रो, साह्रै हामीले अप्ठ्यारो महसुस गरिराखेका छौँ।
अब यो स्थानीय सरकारले सबै चाहिँ कर्मचारीहरूको तलब भत्ता सबै चाहिँ दिने भन्ने कुरा पनि हामी सुनेका छौँ, तर अहिले किन स्थानीय सरकारले नै आफै एउटा कर्मचारीहरू चाहिँ खटाउन नसकेको अवस्था के हो, यो चाहिँ कसरी हामी बुझ्न सक्छौँ, यसलाई अलिक स्पष्ट पारिदिनुहोस्।
हजुर, निश्चय पनि अब के हो भने कानुनहरू सबै बनिसकेको अवस्था छैन र कानुनहरू बन्ने क्रममा छन्। कानुन नबनाइकन कर्मचारीहरूलाई स्थानीय तहमा पठाउन पनि सायद अब त्यो नियमले नदेला। भोलि कसरी हुन्छ त्यो पहिला त नियमहरू बन्नु पर्यो। नियमहरू बनिसकेपछि मात्रै नै अब कुन तह कहाँ खट्ने अब त्यो होला माथिको नीति निर्देश नीति नियमहरू तिनै कानुनहरूको चाहिँ बनिन सकेको अवस्थाले नै अब यो चाहिँ कर्मचारीहरू स्थानीय तहमा नआइपुग्यो होला भन्ने मलाई लाग्छ।
यसरी चाहिँ समस्याहरू उत्पन्न भइरहेको छ। र अहिले हामी चाहिँ अब यो यतिखेर चाहिँ यो 1 नम्बर वाडामा यहाँहरूले चाहिँ कतिजना कर्मचारीहरू चाहिँ खटाउनु भएको छ यो वाडा कार्यालयमा?
वाडा कार्यालयमा अहिले भन्नुहुन्छ भने हामी अब स्वयं म एकजना भइहालेँ। त्यसपछि कार्यालय सहायक हाम्रो प्रशासन फाँट हेर्नुहुन्छ जो गिरधारी यादवजी हुनुहुन्छ। त्यसै गरी हाम्रो कार्यालय सहयोगी हाम्रो चोलीनाथ भाइ
यो तिनजनाले चाहिँ यो वाडा सम्हाल्नु भएको।
तिनजना हामी छौँ भने हाम्रो राजपुर गाउँपालिकाको वार्ड नम्बर 1, 2, 3 हेर्ने गरी हाम्रो मेक्सिङ पछाइ जुन सचिव हुनुहुन्छ उहाँ चाहिँ तिनटै वाडा हेर्ने भनेर अहिले जिम्मेवारी उहीलाई जिम्मेवारी दिइएको छ,
उहाँले ल्याउनु भएको छ।
हजुर।
र खास गरेर अहिले यो स्थानीय सरकारले, स्थानीय सरकार भइसकेपछि यो वाडामा पनि आफ्नै नीति नियम हुन्छ होला। एउटा वाडाले पनि आफ्नो एउटा व्यक्तिगत कर्मचारीहरू राख्न पाउने र व्यक्तिगत एउटा कर्मचारीहरू सञ्चालन गर्न पाउने, विशेष गरेर यो वाडाले चाहिँ कतिसम्म कर्मचारीहरू राख्न सक्ने स्थिति रहेछ, यो चाहिँ कसरी बुझिरहनु भएको छ यहाँले?
अब यो हजुरको कर्मचारी राख्ने वाडाले राख्ने प्रश्नमा के हो भनेपछि हामीलाई आजसम्म कुनै नीति निर्देशन माथिबाट हामीलाई आएको छैन। नीति निर्देशन आयो भनेपछि अब त्यसको पनि एउटा प्रक्रिया होला। प्रक्रिया मार्फत भोलि त्यो नीति निर्देशन आयो भने हामी पक्कै पनि अब कतिजना राख्न सक्ने अहिले त हामीले भन्न सक्दैनौँ, तर भोलि ल यतिजना चाहिँ त्यहाँ चाहिँ राख्न सकिन्छ, तपाईँहरूले राख्नुहोस् भनेर त्यो नीति निर्देशन आयो भने हामी चाहिँ त्यतिखेर हामी पहल गर्नेछौँ।
नत्र यता प्रशासन फाँट हेर्ने, कम्प्युटर फाँट हेर्ने, अलिक फरक फरक चाहिँ एउटा लगभग गाउँपालिकामा 30-35 सम्मको चाहिँ एउटा कोठे भवन चाहिन्छ भन्ने पनि हामी सुनेका थियौँ। अझ अगाडिका जुन कार्यकारी प्रमुख प्रशासनिक अधिकारीहरू त के भन्नुभएको थियो भने 90, 100 कोठादेखि माथि भवन चाहिन्छ भन्दाखेरि अब वाडामा पनि अब त्योभन्दा लगभग त्यसको 25% जति त चाहिन्छ होला। यहाँहरूले त्यो कार्यालयहरू पनि अब आउँदो दिनहरूमा सायद भाडामा यो उपलब्ध गराउनु भएको छ, प्रयोग गरिरहनु भएको छ या आफ्नो निजी बनाएर यहाँ चाहिँ सञ्चालनमा ल्याउनु भएको छ, यो कसरी ल्याउनु भएको छ यो?
अब यो चाहिँ तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसके पश्चात कर्मचारी जुन अथवा त्यो तपाईँको जुन गणतन्त्रले एउटा परिकल्पना गरेको त्यो अवस्था र भोलि कृषिलाई पनि एउटा आधुनिकीकरण अथवा तपाईँको औद्योगिकरण त्यो स्टेपमा आइपुग्यो भनेर त्यो सञ्चालन गर्नुपर्ने हो भयो भने त भोलि प्रत्येक कृषि हेर्ने कर्मचारी चाहिएला, भोलि अब औद्योगिक क्षेत्र हेर्ने चाहिएला, भोलि त्यो हिसाबमा त भोलि तपाईँको आवश्यक कर्मचारी आवश्यक पर्छ।
पर्ने स्थिति छ। हामीलाई चाहिँ त्यसलाई पुरा गर्नको लागि अझै पनि हामी प्रदेश सरकारहरू र केन्द्र सरकारको मुख ताक्नुपर्ने स्थिति छ अहिलेसम्म।
हजुर हजुर। अब
हामी त्यही नै बुझ्न सक्छौँ यतिखेर यो अवस्थामा।
हजुर हजुर
जहिलेसम्म प्रदेश सरकारले चाहिँ आफ्नो नीति नियमहरू ल्याउँदैन, उसले चाहिँ जबसम्म हामीलाई चाहिँ ल स्थानीय तहमा यिनी तपाईँहरू चाहिँ यो नीति नियम प्रयोग गर्नुपर्छ भनेर चाहिँ जबसम्म भन्दैन त्यहाँसम्म यहाँहरूलाई काम गर्न अझै गाह्रो छ।
हजुर, गाह्रो छ।
अझै पनि बुझ्न गाह्रो छ, धेरै कुराहरू बुझ्नुपर्ने छ।
हजुर,
आफ्नो अमूल्य समय दिएर जे होस् आजको यो स्थानीय स्तरको जुन जनप्रतिनिधिको संवाद भन्ने यो कार्यक्रममा यहाँले चाहिँ आफ्नो अमूल्य समय दिएर यो संवादमा जुटिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद दिन चाहन्छु म राप्ती दर्पण च्यानल कार्यक्रमका हाम्रो संवाददाता ज्यूलाई। र म अन्त्यमा के भन्न चाहन्छु भने समग्र वार्ड नम्बर 1 को जुन विकासका कामहरू र यहाँ चाहिँ के के समस्या छ त्यसका लागि हामी खटिराखेका छौँ र खट्नेछौँ र कसरी हुन्छ हामीले एउटा यस वाडालाई एउटा समृद्धि र एउटा तपाईँको बाटोघाटोदेखि लिएर शिक्षा स्वास्थ्यदेखि लिएर तपाईँको सम्पूर्ण सबै अब कृषिहरू भयो, त्यस्तै अब सबै क्षेत्रहरू हामीले एउटा अगाडि बढाउनेछौँ र एउटा सबै वाडाहरू समृद्धि भयो भने भोलि एउटा दाङ जिल्ला समृद्धि हुने हो। दाङ जिल्ला समृद्धि भयो भने एउटा प्रदेश समृद्धि हुँदै जाने हो र भोलि एउटा नेपालै भोलि समृद्धि होला। यो तसर्थ अब यो जाँदा जाँदै मैले पुनः फेरि राप्ती दर्पण च्यानललाई मलाई एउटा बोल्ने अवसर दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। हवस्, नमस्कार।
दर्शकवृन्द, राजपुर गाउँपालिका वडा नम्बर 1 को कार्यालयमा आज स्थानीय स्तरको जनप्रतिनिधि संवादमा जुटेका थियौँ र हाम्रा आदरणीय हुनुहुन्छ उहाँ विष्णु बुढा। विष्णु बुढाज्यूसँगको संवाद यहाँले हेरिरहनु भएको छ र हेर्दै हुनुहुन्छ र अहिले हामी कार्यक्रमको एकदमै अन्तिममा छौँ। पक्कै पनि यहाँलाई अवगत छ, हामी राजपुर गाउँपालिकाको वार्ड नम्बर 1 र 1 नम्बर वाडा र 1 नम्बर अध्यक्ष र 1 नम्बरै तपाईँको चाहिँ उहाँलाई अहिले 1 नम्बरमै लिने सबैले यहाँका जनताले 1 नम्बर जनप्रतिनिधिको रूपमा उहाँलाई चिन्ने गरिरहनु भएको छ। यहाँको जनताले जनको हामी के प्रक्रिया पनि पाउने गरेका छौँ भने हाम्रो 1 नम्बर वाडाको अध्यक्ष चाहिँ एकदमै 1 नम्बर हुनुहुन्छ र उहाँ एकदमै घिउ हुनुहुन्छ र भविष्यको एउटा गाउँ प्रमुख हुने उहाँले हैसियत राख्नुहुन्छ भन्ने पनि हामी सबैबाट एउटा प्रक्रिया पाउने गरेका छौँ, उहाँबाट एउटा सुझाव पाउने गरेका छौँ। हामी आशा गरौँ, विश्वास गरौँ उहाँको एउटा अहिलेको यो समय पक्कै पनि कुशल रहोस्। उहाँले जुन आँटिरहनु भएको छ, जुन सोच बनाउनु भएको छ, जुन भिजन बनाउनु भएको छ, त्यो भिजन चाहिँ पुरा गर्दै जानुहुनेछ भन्ने आशा अनि विश्वासको साथमा उहाँको चाहिँ यो कार्यकालको धेरै धेरै कामना गर्छौँ। हामी उहाँको आगामी दिनहरूको जुन सोच छन्, विचार छन्, त्यो सहज रूपमा पुरा हुँदै जाओस् भन्ने यो कामना गर्दै आजको यो कार्यक्रमबाट म कार्यक्रम सञ्चालक मेगमन बुढा पनि बिदा हुन चाहन्छु। यहाँहरूले यो राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।